गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। औषधि व्यवसायी संघ जिल्ला शाखा गोर्खाको आयोजनामा नेपाल औषधि व्यवसायी संघको पाँचौं वार्षिक साधारण सभा कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा औषधि व्यवसायी संघका अध्यक्ष विनोद अर्यालको अध्यक्षतामा प्रमुख अतिथि गोर्खा नगरपालिका प्रमुख कृष्ण बहादुर राणा, प्रदेश खुद्रा उपाध्यक्ष धनुदेवी प्रिया, प्रदेश महासचिव सन्दीप देवकोटा, प्रदेश सचिव संगम बाबु श्रेष्ठ, नवलपुर अध्यक्ष विष्णु कडेल, प्रदेश जनस्वास्थ्य कार्यालयका प्रमुख एम शर्मा, प्रदेश अस्पताल गोर्खाका प्रमुख सिद्धार्थ खनाल, गोर्खा चेम्बर्स अफ कमर्सका अध्यक्ष रामस्वर श्रेष्ठ लगायत राष्ट्रिय कलाकार बाजागाजा सहित सहभागी भई कार्यक्रम भव्य भएको जानकारी सचिव सुमन श्रेष्ठले जानकारी दिनुभएको छ। साथै कार्यक्रममा वनभोज र पुराना व्यवसायीहरूलाई सम्मान समेत गरिएको श्रेष्ठले बताउनु भएको छ। बाँकी भिडियोबाट।
नमस्कार, म नेपाल औषधी व्यवसायी संघ जिल्ला शाखा गोर्खाका सचिव, आजको कार्यक्रम सञ्चालक सुमन श्रेष्ठ। अब म कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन अनुमति चाहन्छु। हाम्रो यस आज नेपाल औषधी व्यवसायी संघ जिल्ला शाखा गोर्खाको पाँचौं वार्षिक साधारण सभा एवं वनभोज कार्यक्रम 2082।
यहाँ उपस्थित सम्पूर्ण स्वास्थ्यकर्मी, व्यवसायी एवं सम्माननीय अतिथिज्यूहरू सम्पूर्णलाई म डाक्टर सिद्धार्थ खनाल मेरो व्यक्तिगत तर्फबाट र प्रदेश अस्पतालको तर्फबाट नमन भन्न चाहन्छु। नेपाल औषधी व्यवसायी संघ जिल्ला शाखा गोर्खाले यो आयोजना गर्नुभएको पाँचौं वार्षिक साधारण सभा तथा वनभोज कार्यक्रम 2082 को यस पावन अवसरमा गोर्खा अस्पतालको तर्फबाट म हार्दिक बधाई तथा शुभकामना दिन पाउँदा म अचम्मै हर्षित महसुस गरिरहेको छु। यो स्वास्थ्य सेवा प्रणालीको मेरुदण्डको रूपमा रहेको औषधि व्यवसायी सङ्घहरूको यो योगदान अमूल्य रहेको छ र यो औषधिको सुरक्षापूर्ण आपूर्ति, सही परामर्श, गुणस्तरीय औषधिको पहुँच गर्ने कार्यको लागि सङ्घको भूमिका अत्यन्तै प्रशंसनीय छ र यस सन्दर्भमा आगामी दिनहरूमा पनि नेपाल औषधि व्यवसायी संघ जिल्ला शाखा गोर्खाले यसरी नै अगाडि बढ्नुहुनेछ र समग्र गोर्खा जिल्लाको जनस्वास्थ्यलाई प्रभावकारी रूपमा सेवा दिन अग्रसर रहनुहुनेछ भन्ने आशा व्यक्त गर्दै आजको यस कार्यक्रमलाई हार्दिकता शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
वास्तवमै आज मलाई गोर्खामा म धेरै पटक आएको छु र आज चाहिँ मलाई गोर्खामा अझै विशेष लाग्यो। सधैँ विशेष दिनहरू रहन्छन् र विशेष दिनमा पनि आज अझै विशेष लागेको छ। गोर्खाको यो जुन ऐतिहासिक स्थानमा हामी कार्यक्रममा छौँ, यो यसरी हामीले समाजमा गरेका सेवालाई पनि एउटा ऐतिहासिक रूपमा पनि भूमिका निर्वाह गरेको मैले आज यो कार्यक्रमबाट महसुस गरेको छु। आदरणीय कार्य समितिका सम्पूर्ण साथीहरू र विशिष्ट जो एनसिडिए गोर्खालाई यो ठाउँमा पुर्याउनका निमित्त यहाँहरूले पुर्याउनु भएका सबै योगदानदाताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुरा छैनन्। संस्थाको पाँचौं साधारण सभा छ र सँगसँगै वनभोज कार्यक्रम यहाँहरूले राख्नुभएको छ। हामीले गर्न खोजेको यहाँ रहनुभएका पाहुनाहरूले अघि प्रमुख अतिथिज्यूले राखेका कुराहरू मलाई यो सबै कुरा हेर्दाखेरि चाहिँ नि गोर्खामा वास्तवमै औषधि के हो र औषधि व्यवसाय के हो भन्ने कुरा चाहिँ नि गोर्खाले बुझेको छ भन्ने मैले महसुस गरेको छु र हामीले व्यावसायिक मर्यादाभित्र रहेर काम गरिरहेका छौँ र गर्नुपर्छ भन्ने कुरामा हाम्रो सङ्गठन र हामी व्यवसायीहरू चाहिँ नि एकीकृत भएर काम भएको मैले महसुस गरेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र गोर्खाले जुन किसिमको आफ्नो पहिचान तपाईँको फरक तरिकाको पहिचान निर्माण गरिरहेको छ, प्रदेशको प्रतिनिधित्व होस् अथवा जिल्लामा हुने गतिविधि होस् अथवा हामी हरेक तरिकाले गोर्खालाई फरक तरिकाले हेर्छौँ र गोर्खा जिल्ला शाखाले नवलपुर जिल्ला शाखालाई सधैँ आत्मीयताका साथमा, स्नेहका साथमा हरेक कार्यक्रममा सम्झिन्छ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो आत्मीयतालाई हामीले अझै भगिनी सम्बन्धका रूपमा अगाडि बढाउँदै यहाँ गोर्खाले गरेको गतिविधि जिल्ला शाखा नवलपुरले पनि सिक्ने गरी र जिल्ला शाखा नवलपुरले गरेका गतिविधि यहाँ पनि भित्राउने गरी कुनै त्यस्तो किसिमको सम्बन्ध बन्छ भने म अध्यक्षज्यूलाई यो प्रस्तावको रूपमा राख्न चाहन्छु। र सम्पूर्ण साथीहरूलाई हामी कार्यक्रमको एकदमै धेरै अझै केही चिजहरू बाँकी छन्, अझै रमाइला चिजहरू मैले चाहिँ हेर्न बाँकी छ जस्तो लागेको छ र यो कार्यक्रमको एकदम हार्दिक शुभकामना, सफलताको कामना गर्दै मेरो आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। नमस्कार, जय एनसिडिए।
म फेरि पनि शुभकामना मन्तव्यलाई जोड दिन चाहे। हामीलाई हाम्रो आतिथ्यलाई स्वीकार गरी परदेशबाट आउनुभएका हाम्रो नेपाल ओैषधी व्यवसायी संघ गण्डकी प्रदेशका महासचिव सञ्जीव देवकोटाज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
एनसिडिए गोर्खाका अध्यक्ष, यस सभाका सभापतिज्यू र एनसिडिए प्रदेशबाट पाल्नुभएका उपाध्यक्षज्यू, एनसिडिए प्रदेशका सचिवज्यू र विभिन्न सरकारी कार्यालयबाट पाल्नुभएका महानुभावहरू, यस डेस्कमा आसनरत सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो यस गोर्खा जिल्लाका पदाधिकारी सदस्यज्यूहरू, अग्रज व्यवसायीहरू र सम्पूर्ण यहाँ उपस्थितमा अग्रणी छ। आज पनि हजुरहरूले आफ्नो युनिक प्रस्तुति दिनुभयो, त्यसको लागि प्रदेशको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद। सबै आम व्यवसायी नै छौँ कि हामीलाई अब हाम्रा समस्याहरू यस्ता यस्ता छन् भनेर मैले भनिरहनु पर्ने, सबैले दैनिक अब 24 घन्टा हामी काम गर्छौँ भने हामीलाई यो यो समस्याहरू छ भन्ने कुराहरू हामीलाई अवगतै छ। अब ती कुराहरूमा म जान्न, विशेष गरेर अब हामीले चाहिँ प्रदेशले हजुरहरूको जिल्ला कार्य समितिलाई विभिन्न चरणमा विभिन्न खालका परिपत्रहरू गरिरहेका हुन्छौँ। त्यसमा चाहिँ हजुरहरूलाई एउटा आन्तरिक अनुगमनको लागि पनि हामीले परिपत्र गरेका छौँ। अध्यक्षज्यूलाई पनि थाहा छ, महासचिवज्यूलाई पनि थाहा छ। हजुरहरूले बेला बखतमा हामी आफ्नै व्यवसाय चुस्त दुरुस्त बनाउनको लागि र हामी आफ्ना व्यवसायहरूबाट कहीँ कतै कमी कमजोरीहरू भइरहेको छ कि भन्ने कुराहरू हामीले उहाँहरूलाई दण्डित गर्नको लागि नभइकन उहाँहरूलाई उत्प्रेरित गर्नको लागि र यसरी सुधार गरेर जानु है, यसरी सुधार गरेर जाँदाखेरि चाहिँ बेटर हुन्छ भनेर हामीले चाहिँ अनुगमन, आन्तरिक अनुगमन एकदम जरुरी छ। यहाँ नवलपुरको हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ। नवलपुरले अब 2-3 चरणको यो कार्यक्रम गरिसक्नु भएको छ। म प्रदेशको महासचिव भएको कारणले मैले नजिकबाट कसले के कस्ता कार्यक्रमहरू गरिरहनु भएको छ त्यसको मूल्याङ्कन हैन र त्यसको चाहिँ फलोअप मैले गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि मेरो अनुरोध छ कि आन्तरिक अनुगमन हजुरहरूले गर्नुहोस्, त्यसमा चाहिँ सबै व्यवसायहरूले सहयोग गर्नुहोस्। कसैलाई त्यहाँ चाहिँ फेरि राम्रो नराम्रो भन्न भन्दा पनि बेटर, अरू बेटर गर्नलाई काम त गरिरहेछौँ नि त, तर आफैले गरेका काममा आफैले कमजोरी देख्न कतिपय बेलामा नसक्न सकिन्छ। त्यसले गर्दाखेरि बेटर हाम्रो स्किल डेभलपमेन्टको लागि, हाम्रा कमी कमजोरीहरू पत्ता लगाउनको लागि अनुगमन, आन्तरिक अनुगमन गर्न हुन म प्रदेशको तर्फबाट, किन भन्दा अब हामी प्रदेश भनेको त जिल्ला र तपाईँको यो केन्द्रको अब हामी पुलको मात्रै काम गर्छौँ होइन। अब हामी कार्यकारी नभएको कारणले हामी पुलको काम गर्नु र सहयोगी भएको कारणले यो अनुरोध हजुरहरूलाई गरेँ। र अब हजुरहरूको सक्नुहुन्छ भने अझै राम्रोसँग हजुरहरूले अब 50, 55, 70को बिचमा, 50 देखि 70को बिचमा यहाँ व्यवसाय हुनुहुन्छ होला। अझै हजुरहरूले अब यो व्यवसायहरू अझै आफ्नो आकर्षण थपेर आफ्नो जुन यो कार्य समितिमा र जुन सदस्यता वृद्धि गर्नुभयो भने अझै साख हजुरहरूको बढ्दै जान्छ, अझै प्रभावकारी हुन्छ र उपस्थिति पनि त्यही अनुसारको बढी हुन्छ। अब प्रदेशबाट हामीले चाहिँ महासचिव स्तरीय र सचिव स्तरीय एउटा ट्रेनिङ चाहिँ सम्पन्न गरेका छौँ र अब हामीले निकट भविष्यमा कोषाध्यक्ष र सहकोषाध्यक्षको लागि अलिकति हामीसँग बजेट अभावले गर्दाखेरि उहाँहरूलाई क्षमता अभिवृद्धि कार्यक्रमको लागि, यो क्षमता अभिवृद्धिको लागि यो ट्रेनिङको हामीले व्यवस्था गर्दैछौँ। निकट भविष्यमा अलिकति हामीले एउटा ब्याङ्कलाई त्यहाँ प्रस्ताव गरेका छौँ, अलिकति बजेटको अभावले हो। यो कार्यक्रम हाम्रो छिट्टै आउनेछ प्रदेशबाट। र हजुरहरूले पनि यो जस्तो कि के हुन्छ भन्दाखेरि हरेक ठाउँमा मैले देख्छु कि जिल्लामा पनि अब अधिवेशन भयो, त्यहाँ चाहिँ अब यदि चुनाव हुने भयो, पद नियुक्ति हुने भयो भने त्यहाँ साथीभाइहरू अलिकति बढी जमघट हुने, प्रदेशमा पनि त्यस्तो खालको परिपाटी छ कि अरू बेलामा जस्तो कि अब जिल्लाहरूले पनि प्रदेशलाई पनि बेला बखतमा घचघचाउनु पर्यो, के कस्तो छ, के कस्ता कार्यक्रमहरू भइरहेछ भनेर हजुरहरूले पनि हामीलाई घचघचाउनु पर्यो र हामीले पनि हजुरहरूलाई इन्फ्लुएन्स गर्दै गर्नु पर्यो कि व्यवसायका हक हितमा विभिन्न खालका कार्यक्रमहरू गर्दै जानुहोस् भनेर भनिरहनु पर्यो। यो गरियो भने के हुन्छ भन्दा हाम्रो जुन यहाँ उपस्थिति छ त्यो प्रभावकारी देखिन सक्छ र राम्रो म्यासेज जान सक्छ। आज हजुरहरूले गर्नुभएको प्रोग्राम एकदमै राम्रो छ। यो हजुरले यो हाम्रो गण्डकी प्रदेश अन्तर्गत म महासचिव भइसकेपछिको यो दोस्रो साधारण सभा हो। अस्ति हाम्रो 26 गते नवलपुरमा भयो र आज यहाँ भएको छ। यहाँहरूलाई एकदमै एकदमै मनैदेखि संस्थागत तर्फबाट धेरै धेरै शुभकामना, ग्रेट जब। केही बोल्दाखेरि कमी कमजोरी भएको भए क्षमा चाहन्छु। हस्त, जय एनसिडिए। धन्यवाद।
हाम्रा व्यवसायी ज्यूहरू अझै पनि आउने क्रम नै जारी नै छ। कृपया पदाधिकारी साथीहरू अहिले भर्खरै आउनुभएका व्यवसायीहरूलाई खानाका लागि यसो मेसमा सहयोग गरिदिनु होला। अब म बन्द सत्रमा गर्नुपर्ने कार्यक्रम यही उद्घाटन सत्रमा नै समापन गर्न गइरहेको छु। त्यो प्रक्रियागत रूपमा जान सकिन, हामीसँग समयको अभावको कारणले र मौसमले पनि साथ नदिने हुँदा बन्द सत्रमा गरिने कार्यक्रमहरूलाई पनि अहिले पनि सकाएर कार्यक्रमलाई छोट्याउने अनुमति चाहन्छु।
सम्पूर्ण उपस्थित औषधि व्यवसायी मानहरूमा मेरो सर्वप्रथम गोर्खा चेम्बरको तर्फबाट र व्यवसायी उद्योगी व्यवसायीको तर्फबाट म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यहाँ मैले थोरै कुरो के जानकारी गराएँ भने यस्तै व्यवसायहरू मिलेर जो औषधि व्यवसाय बनेको छ, त्यस्तै गरी गोर्खा चेम्बर अफ कमर्स पनि विभिन्न व्यवसायीहरूको सङ्गठन सुदृढ गर्दै यहाँ चाहिँ हामीले चेम्बर अफ कमर्स गठन गरेका छौँ। यो हाम्रो चेम्बर अफ कमर्सको गत वैशाख 27 गते मात्र एउटा नयाँ कार्य समिति फर्मेसन भएको थियो, जसमा म अध्यक्षको रूपमा रहेको छु।
अगाडि बसेछ न, अगाडि आउनु न, खाली भयो क्या लाउनुहोस् आउनु।
त्यसै गरी यस संस्थाको जुन आज हुन गइरहेको पाँचौँ वार्षिक साधारण सभा तथा वनभोज कार्यक्रम 2082 मा तपाईँहरू यहाँ वनभोज कार्यक्रममा त रमाइरहनु भएको अहिले यहाँ दृश्यले देखाइसकेको छ। तथापि पनि पाँच गतिविधिहरूलाई समेटेर तयार पारेका कोषाध्यक्षको प्रतिवेदन र सचिवको प्रतिवेदनमाथि छलफल गर्नु नै हुनेछ र यो पाँचौँ साधारण सभाको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अर्को कुरो, हामी उद्योगी व्यवसायी भइसकेपछि सबभन्दा प्रमुख कुरो हामीले सेवाभावले हामी अगाडि बढ्नु पर्दछ र सेवा सँगसँगै आफ्नो व्यापार व्यवसायलाई पनि अगाडि बढाउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यस्तै गरी यहाँ जिल्लाभर छरिएर रहेका औषधि व्यवसायहरूको यो जमघट हाम्रो यो मनोरम दृश्य भएको यो पश्चिमकाली प्राङ्गणमा चलिआएको छ।
ल सबैजना रमाइलो गरौँ है त, सबैजना यतादेखि त्यतासम्म, जनतादेखि यतासम्म। ल सबैजना उठ्नुहोस् प्लिज।
हे यतातिर दोहोरी खेलाको किन होला भात खाएर सेलाको, कलधारा पानीको ए पानीको भर हुने रहेनछ यो जिन्दगानीको। दोरी गाए त्यो मन छोला त एकोरो त के मजा होला त कलधारा पानीको।
पानीको बरुनी रहेनछ यो जिन्दगानी।
सबैजना प्लिज अगाडिदेखि पछाडिसम्म नाच्नु प्लिज।
हे ननाचे त गाउँदिन अब म औषधिको साधारण सभामा कलधारा पानीको, ओए पानीको हो भर हुने रहेनछ सन्दीप सर यो जिन्दगानीको। विनोद दाइले अगाडि सार्दिनी, राम्री म्याडम हाँसेरै टार्दिनी हो कलधारा पानीको, ए पानीको दाजु भर हुने रहेनछ
यो जिन्दगानीको।
ल त सबैजना प्लिज। ल नाच्नु ल सन्दीप सर, ल है।
हे नाचेर नै मेरो मन छोला त कोट लाएर के मस्क्या होला त कलधारा पानीको, पानीको दिदी भर हुने रहेनछ यो जिन्दगानीको।
सञ्चालक श्री बुद्धिमान अमात्य दाईलाई हामी आज सम्मान गर्दैछौँ। उहाँ विविध कारणवश हाम्रो यस कार्यक्रममा उपस्थित हुन पाउनु भएन। उहाँको बुवाको अपरेसन छ भन्ने कुरो आयो। त्यसैले अध्यक्ष औषधि व्यवसाय संघ जिल्ला शाखा गोर्खा, मिति 2082 2 महिना 3 गते शनिबार। अब सम्मान ग्रहण गरिदिन हुन आरु हलको प्रतिनिधिको रूपमा आउनुभएका सुमन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया तालीद्वारा सम्मान व्यक्त गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
ड्यासमा उपस्थित महानुभावहरू र साधारण सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, अघि नै भनिसक्नुभयो कि मेरो माइती नै हो यहाँ। के अरे नआइरहनु सक्दैन। एउटा यो ऐतिहासिक ठाउँमा चाहिँ मैले यो कुरा चाहिँ मलाई थाहा थिएन, यही माइती भएर पनि हर्मीबाट चाहिँ लिगलिगमा चाहिँ दौडेर दरबेसा चाहिँ राजा भएको चाहिँ इतिहासमा पढेको अनि यो भयो। तर यहाँ राज्याभिषेक भएको भन्ने कुरा चाहिँ थाहा थिएन। अहिले ऐतिहासिक क्षेत्रमा आएपछि बल्ल थाहा पाएँ। र म यो खुद अरू कुराहरू त सबै भनिसक्नु भएको छ। अब म त विज्ञ पनि हुनुहुन्छ यहाँ। अनि यो म खुद्राको भएको कारणले खुद्राको बारेमा चाहिँ केही चाहिँ भन्न चाहन्छु। हामीलाई चाहिँ यो के अरे अनुगमनहरू त भइरहेछ खुद्रामा अथवा होलसेलमा नै होला, जो सबै आफ्नो आफ्नो ठाउँमा आफू आफूलाई सजिलो त छँदैछ। तर खुद्रामा चाहिँ के हुन्छ भने हामीले कुनै होलसेलले अथवा कुनै चाहिँ कम्पनीले चाहिँ यतिसम्म चाहिँ यो फिर्ता हुँदैन, डेढ साल भयो भने भन्ने कुरा चाहिँ भइरहेछ। त्यो चाहिँ के हो भने अहिले चाहिँ समय चाहिँ कति छ त्यसमा चाहिँ उनीहरूले चाहिँ होलसेलले चाहिँ बताइदिएला। तर के हो भने यो एक्सपायरी मेडिसिनहरू चाहिँ जति सक्दो छिटो चाहिँ फिर्ता भयो भने चाहिँ त्यसको क्रेडिट नोट आउँछ। त्यो क्रेडिट नोटमा पनि के हो भने आफूलाई चाहिँ कतिमा आएको छ त्यो चाहिँ चेक गर्नु चाहिँ अनिवार्य छ। किनभने हामीलाई कतिमा आएको छ अनि त्यो क्रेडिट नोट आउँदा चाहिँ हामीलाई कतिमा चाहिँ कति चाहिँ लाएर पठाउनु भएको छ त्यो पनि आफूले सबैले चाहिँ याद गर्नु, चेक गर्नु होला। अनि अर्को कुरा चाहिँ के हो भने यो नार्कोटिकको बारेमा हामीले चाहिँ नार्कोटिकको यहाँ चाहिँ त्यस्तो चाहिँ ट्रेनिङहरू चाहिँ गर्नुभएको छ कि छैन त्यो मलाई चाहिँ थाहा छैन, अध्यक्षज्यूलाई थाहा होला। नार्कोटिकको बारेमा पनि केही बेला बेलामा चाहिँ त्यसको चाहिँ ट्रेनिङ जस्तो अथवा छलफल कार्यक्रम चाहिँ राखिराख्यो भने चाहिँ राम्रो हुन्छ। मैले पनि यो लमजुङको चाहिँ स्थापनाकै उसमा चाहिँ अध्यक्ष भएको हो म लमजुङ जिल्लाको। त्यतिखेर पनि मैले के अरे दुईपल्ट चाहिँ नार्कोटिकको बारेमा पनि के अरे क्लासहरू अथवा ट्रेनिङहरू चाहिँ गराएँ। अब यहाँ पनि त्यो चाहिँ भयो। यहाँ चाहिँ अब झन् विज्ञ विज्ञ चाहिँ हुनुहुन्छ यहाँको पदाधिकारीहरू पनि त्यो चाहिँ गरिराख्नु भएको छ। म त झन् सुरुमा भएको कारणले।
छोटो शुभकामना दिएर मात्रै जानुपर्ने भयो। कार्यक्रममा उता यता चाहिँ 11 नम्बर वार्डमा एउटा चाहिँ यो सप्ताहको कार्यक्रम, पुराणको कार्यक्रम छ, त्यहाँ चाहिँ कलश यात्रा सकिसकेको छ अनि त्यहाँ पनि प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएको छ। त्यसका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउने संस्था क्षेत्रको सङ्गठनको विषय विविध विषय हुन सक्थ्यो। त्यो सबै विषयमा मैले आफूले सुनेर नगरपालिकाले गर्नुपर्ने अथवा नगरपालिकाले भन्नुपर्ने, कतिपय नगरपालिकाले सुन्नुपर्ने कुरा हुन सक्थ्यो। यद्यपि फेरि पनि म अगाडि नै जानुपर्ने भयो, त्यसको निम्ति क्षमा प्रार्थी छु। विशेष त औषधि व्यवसायी एउटा चाहिँ समाजमा समुदायमा रोगको निम्ति रोग समुदायमा लाग्ने व्यक्तिहरूलाई मानिसहरूलाई लाग्ने रोगको शिकार हुनुबाट जोगाउनको निम्ति महत्त्वपूर्ण भूमिका औषधि व्यवसायीसँग हुन्छ। मलाई लाग्छ सुरु सुरुमा हामीले थाहा पाउँदासम्म पनि धेरै औषधि व्यवसायीहरूको सङ्ख्या पनि थिएन, मान्छेहरू बिरामी हुँदा औषधि पाउन मुस्किल पनि थियो। औषधिलाई व्यवस्थित गरेर एउटा क्षेत्रसम्म अथवा गोर्खासम्म लिएर आएर, गोर्खाकै कुरा गर्दा गोर्खासम्म लिएर आएर सबैलाई सपोर्ट पुर्याउने, सहयोग पुर्याउने कुरा अहिले पछिल्लो समयमा औषधि व्यवसायहरूले सहयोग पुर्याएको छ। कतिपय अवस्थामा यहाँहरूले चाहिँ एउटा चाहिँ विशेषज्ञ डाक्टरहरू ल्याएर शिविरहरू पनि सञ्चालन गरिरहनु भएको छ होइन। धेरै क्षेत्रमा आफ्नो पसलमा मात्रै अथवा आफ्नो चाहिँ मेडिकलमा मात्रै।
आदरणीय विनोद अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु र अतिथि कोसेली ग्रहण गरिदिन हुन आदरणीय मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु। हामीले अतिथि कोसेली निकै नै अर्ग्यानिक अतिथि कोसेली बनाएका छौँ।
सायद यो गोर्खामा पहिलोचोटि। अब म कार्यक्रमको करिब करिब अन्तिममै छु। हामीसँग पस्लाङ होमस्टेको खाजा आइसकेका छौँ। पस्लाङ होमस्टेका दिदीबहिनीहरू तैनात देखिनुहुन्छ हामीलाई खाजा खुवाउनको लागि। अब म अतिथि कोसेलीलाई अगाडि बढाउन चाहे। अतिथिहरूले आफ्नो समयको बावजुद पनि हामीलाई समय दिएर आउनुभएको छ। टाढा टाढाबाट अतिथिहरू आइदिनु भएको छ। कृपया सम्पूर्ण अतिथिज्यूहरू हाम्रो अध्यक्षज्यूको हातबाट अतिथि कोसेली ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथि कोसेली ग्रहणको लागि म धनुदेवी प्रिया दिदीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै प्रदान गरिदिन हुन आजको सभाध्यक्षज्यू आदरणीय विनोद दाईलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि कोसेली ग्रहण गरिदिन हुन गण्डकी एनसिडिए गण्डकी प्रदेशका आदरणीय महासचिवज्यू हाम्रो सञ्जीव देवकोटा, यस संस्थाका संस्थापक अध्यक्ष दिलबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि कोसेली ग्रहण गरिदिन हुन हाम्रा नवलपुर जिल्लाबाट आउनुभएका एनसिडिए नवलपुरका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा बुवा शिवबहादुर अर्यालज्यूलाई पनि आफ्नो अतिथि कोसेली ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। हाम्रो शिवबहादुर अर्यालज्यू हाम्रो विनोद अर्यालज्यूको बुवा हुनुहुन्छ। तपाईँहरूलाई जानकारी छ कि छैन? निकै नै भाग्यको कुरो हो, छोराले बुवालाई अतिथिको कोसेली प्रदान गर्ने भाग्यको कुरो। यस्तै छोरा सबै बाउले जन्माओस्। धेरै नै निकै सङ्घर्ष गरेर निकै व्यवसायलाई अगाडि बढाएर यहाँसम्म आइपुग्नु भएको छ। धन्यवाद बुवा, एकदम धेरै धेरै धन्यवाद। त्यसै गरी अतिथि कोसेली ग्रहणको लागि हाम्रो आदरणीय राष्ट्रिय कलाकार सन्तोष दाईलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। अतिथि कोसेली ग्रहण गरिदिनु हुन हामीलाई मिठो खाना खुवाउने, मिठो त लागे लागेन तपाईँहरूलाई, मिठो खाना खुवाउनु भएको छ Dhannarayan catering and tent house, Dhannarayan catering and tent house, जुन भर्खर आलाकाचा भाइहरू हुनुहुन्छ, तपाईँहरूले माया गरिदिनु होला हाम्रो धननारायण क्याटरिङलाई पनि। धननारायण क्याटरिङका सञ्चालक मनोज श्रेष्ठज्यूलाई मञ्चमा आएर अतिथिको कोसेली ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नै अगाडि बढाउन चाहन्छु। हामीलाई हाम्रो हरेक कार्यक्रमलाई हातेमालो टिभीको साथमा प्रसारण गरिदिनु हुने हाम्रो आदरणीय पार्वती गोर्खाली दिदीलाई अतिथि कोसेली ग्रहण गरिदिनु हुन म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया हाम्रो दिदीलाई तालीले सम्मान गरिदिनु होला। हाम्रो एनसिडिए गोर्खालाई एकदमै माया गर्ने दिदी हुनुहुन्छ। हरेक कार्यक्रममा आएर हामीलाई साथ र सहयोग गरिरहनु भएको छ। यसपालि त छोरीलाई पनि लिएर आउनु भएछ। एकदम साथ सपोर्ट धेरै छ, त्यसैले दिदीलाई एकदम उच्च सम्मान छ। अब म शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहे। अब अन्तिम शुभकामना मन्तव्य छ। हामीलाई माया गर्ने अतिथिहरूले केही न केही बोलौँ भन्ने लाग्छ र हामीलाई पनि केही नीति निर्देशनहरू दियोस्, माया दियोस्, केही सल्लाह सुझावहरू दियोस् भन्ने लाग्छ। त्यसैले आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन गण्डकी प्रदेश जनस्वास्थ्य कार्यालयका प्रशासक आदरणीय एम प्रसाद शर्मा।
व्यवसायी लगायत सम्पूर्ण आदरणीय व्यक्तिहरू, यहाँहरूले पनि जनस्वास्थ्य कार्यालयलाई सम्झेर यस पिकनिक वनभोज लगायत यस कार्यक्रममा उपस्थित हुने र केही दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र प्रदेश जनस्वास्थ्य कार्यालय गोर्खाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब औषधि व्यवसायी भन्दा बित्तिकै मान्छेलाई टाउको दुख्यो, खुट्टा दुख्यो, घाँटी दुख्यो, औषधिकै आवश्यकता पर्छ। यस्तो हुँदैछ कि अब औषधि र जीवन भनेको एक किसिमको प्रायवाची जस्तो बनिसकेको छ। कतिपय मान्छेहरू अहिले नसर्ने रोगको बिगबिग बढ्दै जाँदा औषधि छ भने मात्र जीवन लम्बिन्छ भन्ने छ। जस्तो हाइपरटेन्सनको औषधि जिन्दगीभरि बाँचुन्जेल खाने हो, सुगरको नि खाने हो, तर अहिले अलिकति यसको दुरुपयोग पनि बढ्दै गइरहेको अवस्था छ। त्यस कारणले यो दुरुपयोग बढ्ने, यसको एन्टिमाइक्रोबियल रेसिस्टेन्स हुने यी कुराहरूलाई पनि हाम्रो औषधि व्यवसायी सङ्घले पक्कै पनि यो कुरा मनन गर्यो होला। जुन बेला नेपाल सरकारद्वारा हरेक ठाउँमा स्वास्थ्यको पहुँच थिएन त्यति बेलाबाट तपाईँहरूले एउटा मेडिकल पसलबाट दिएको सेवा एकदमै प्रशंसनीय छ। त्यसलाई अलिकति मर्यादित बनाउनको लागि पनि यो खालको चाहिँ सभा अथवा यो खालको चाहिँ जुन खालको तपाईँहरूको ग्रुप छ यसले पक्कै पनि अब राम्रो गर्दै जानेछ भन्ने मैले आशा लिएको छु र तपाईँहरूको उज्जवल भविष्यको कामना दिँदै र फेरि पनि पुनः हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अतिथिको कोसेली ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। हाम्रा पसलाङ बाजा समूहका अध्यक्ष आदरणीय जुनबहादुर राणा मगरज्यूलाई अतिथिको कोसेली ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। हामी एउटा सम्मान कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हाम्रो आदरणीय गोर्खा फर्माका सञ्चालक सर्वर कुमार जोशीज्यू हाम्रो संस्थालाई निकै नै माया गरेर स्थापना कालदेखि नै निकै नै माया गरेर हामीलाई हाम्रो यो संस्थालाई यहाँसम्म लिएर आउनलाई उहाँले एकदम अद्भुत भूमिका निर्वाह गर्नुभएको छ। उहाँ आज बाहिर हुनुहुने भएकाले उहाँका छोरा सहेल जोशी यहाँ उपस्थित हुनुहुन्छ। उहाँ हाम्रा सर्वर कुमार जोशीज्यू हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ। म यो सम्मान पत्र पढेर सुनाउनेछु। कृपया सहेल भाइ अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनु होला। म सम्मान पत्र पढ्न गइरहेको छु। औषधि व्यवसायी संघ जिल्ला शाखा गोर्खा सम्मान पत्र, श्री सर्वर कुमार जोशी, गोर्खा फर्मा गोर्खा। औषधि व्यवसायी संघ जिल्ला शाखा गोर्खाको लागि गोर्खा नगरपालिका वार्ड नम्बर 6 निवासी तपाई पूर्व अध्यक्ष श्री सर्वर कुमार जोशीज्यूद्वारा गोर्खाको औषधि व्यवसायी क्षेत्रमा लामो समयदेखि महत्त्वपूर्ण भूमिका खेल्दै यस संस्थाको स्थापना गर्न तथा निरन्तर योगदानप्रति उच्च कदर गर्दै पाँचौं वार्षिक साधारण सभा 2082 अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। कृष्णबहादुर राणा मगर, प्रमुख अतिथि, नगर प्रमुख गोर्खा नगरपालिका, विनोद अर्याल, अध्यक्ष औषधि व्यवसाय संघ जिल्ला शाखा गोर्खा, मिति 2082 2 महिना 3 गते शनिबार। हाम्रो यस साधारण सभालाई माया गरेर सहयोगी हातहरू पनि हामीसँग छन्। हामीसँग प्रशंसा पत्र पनि रेडी नै छ। पत्र पनि बालकृष्ण दाईले लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। ताली बजाएर उहाँको सम्मान गरिदिन हुन विनम्र अनुरोध गर्दछु। हामीलाई आर्थिक सहयोगहरू प्राप्त भइरहेको छ। धन्यवाद सम्पूर्ण आर्थिक सहयोगी दाताहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस एनसिडिए संस्थाको तर्फबाट सहयोग गर्दै जानु। हामी आर्थिक रूपमा एकदम कमजोरी छौँ। यो आर्थिक सुधार गर्न सकियो भने हाम्रो संस्था निकै नै अगाडि बढ्नेछ। मेडिवर्ल्ड फार्मेसीका सञ्चालक विकास दाई कहाँ हुनुहुन्छ? कृपया स्टेजमा आइदिनु होला। त्यसै गरी टाइम फार्मास्युटिकल्स प्राइभेट लिमिटेडको प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हाम्रो आदरणीय विनोद दाईलाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन आजको अतिथि धनु देवी पिया दिदीलाई हार्दिक अनुरोध गर्दछु। कृपया तालीद्वारा टाइम फार्मास्युटिकल्स प्राइभेट लिमिटेडलाई सम्मान गरिदिनु होला। हामीले बेच्ने टाइम फार्मास्युटिकल्सको औषधिहरूबाट नै हामीलाई यसरी सम्मान आइरहेको छ, हामीलाई सहयोग आइरहेको छ। सम्पूर्ण सहयोगी दाताहरूप्रति हामी एकदम कृतज्ञ। मेडी वर्ल्ड फार्मेसीका विकास दाई नभए विकास दाईको श्रीमतीज्यू आएर सम्मान यो प्रशंसा पत्र ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। असलाङ होमस्टेका एकजना दिदी आएर अतिथिको कोसेली ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। कार्यक्रमको समापनतिर अनुमति चाहन्छु। अब मेरो कार्यक्रम सञ्चालक कस्तो भयो, के भयो, त्यो अब तपाईहरुले एनालाइसिस गर्नुभयो होला, केही कमी कमजोरी आयो होला, अतिथिको सम्मानमा केही प्रोटोकलहरू बिर्सिए होला, कमजोरी भयो, दिदीहरूले पनि यसमा क्षमा प्रार्थी दिनुहोला। र नेपाल औषधि व्यवसायी संघ जिल्ला शाखा गोर्खाको पाँचौं वार्षिक साधारण सभा 2082 एवं वनभोज कार्यक्रम समापन भएको घोषणा गरिदिन हुन हाम्रो यस नेपाल औषधि व्यवसायी संघ जिल्ला शाखा गोर्खाका अध्यक्ष आदरणीय दाई विनोद अर्यालज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय एनसिडिए।
धन्यवाद। नेपाल औषधि व्यवसायी संघ जिल्ला शाखा गोर्खाका सचिव सुमन श्रेष्ठज्यू। यस नेपाल औषधि व्यवसायी संघ जिल्ला शाखा गोर्खाको पाँचौं वार्षिक साधारण सभा तथा वनभोज कार्यक्रमका प्रमुख अतिथि गोर्खा नगरपालिकाका नगर प्रमुख आदरणीय कृष्णबहादुर राणा मगरज्यू, त्यसै गरी नेपाल औषधि व्यवसायी सङ्घको गण्डकी प्रदेशका खुद्रा उपाध्यक्ष धनुदेवी पियाज्यू, गण्डकी प्रदेशका औषधि व्यवसायी सङ्घका महासचिव सञ्जीव देवकोटाज्यू, त्यसैगरी गण्डकी प्रदेश स्वास्थ्य कार्यालयका प्रमुख एम शर्माज्यू, त्यसैगरी गोर्खा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सिद्धार्थ खनालज्यू, त्यसैगरी गण्डकी प्रदेशका विभिन्न जिल्लाबाट उपस्थित हुनुहुने आदरणीय अध्यक्षज्यू, नवलपुरका अध्यक्ष विष्णु कडेलज्यू, त्यसैगरी गोर्खा जिल्ला औषधि व्यवसायी सङ्घका सल्लाहकारज्यूहरू, त्यसैगरी राष्ट्रिय कलाकार सन्तोष दबाडीज्यू, त्यसैगरी विभिन्न संस्थाबाट उपस्थित हुनुहुने अतिथिज्यूहरू, गोर्खा जिल्लाका औषधि व्यवसायी सङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू, नेपाल पत्रकार महासङ्घका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पसलाङ टोल विकास संस्थाका अध्यक्ष एवं पसलाङ होमस्टेका अध्यक्ष भाइकाजी आलेज्यू, पसलाङ टोलका मगर बाजा समूहका अध्यक्ष एवं सम्पूर्ण प्रतिनिधिज्यूहरू, पसलाङ होमस्टेका आदरणीय महिला दिदीबहिनीज्यूहरू, त्यसै गरी सम्पूर्ण यस कार्यक्रममा पाँचौं वार्षिक साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय साधारण सदस्यज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा नेपाल औषधि व्यवसाय सङ्घ जिल्ला शाखा गोर्खाको अध्यक्ष र यस आजको कार्यक्रमको सभाध्यक्षको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्दछु। गोर्खा जिल्ला एउटा त्यसै पनि ऐतिहासिक जिल्ला हो। नेपालको इतिहास नै जहाँ गोर्खा छ त्यहाँ नै नेपालको इतिहास छ। गोर्खा विहीन हुँदा नेपालको इतिहास रहँदैन र नेपाल पनि रहँदैन। त्यस्तो क्षेत्रमा नेपालको त्यस्तो दुर्गम क्षेत्रमा पनि नेपाल सरकारले औषधि उपचारहरूको स्वास्थ्य क्षेत्रमा सरकारी तौरबाट औषधि उपचारको प्रक्रियाहरू सुरु नहुँदै जुन कुरा हाम्रा आदरणीय जनस्वास्थ्य प्रशासक आदरणीय एम शर्मा सरले भनिसक्नु भएको छ, त्यस्तो अवस्थामा पनि आदरणीय बुवाहरूले गोर्खाको दुर्गम दुर्गम भेगहरूमा औषधिको सुरुवात र जनताहरूलाई स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदान उल्लेखनीय छ। त्यही आधारबाट नै आजको नेपालको औषधि व्यवसायी सङ्घको स्थापना हुँदै आज गोर्खा जिल्लामा पनि यो अवस्थामा आइपुगेको यहाँहरू समक्ष अवगत गर्न चाहन्छु। खास नेपालमा औषधि व्यवसायी रूपमा सञ्चालन हुनको निमित्त पहिला ओरिएन्टेसन 21 दिनै हुँदै 3 महिने औषधि सम्बन्धी तालिम व्यवस्थाबाट मात्रै औषधि व्यवसाय सञ्चालन गर्ने पहिलेको तौर तरिका त्यसको नियमहरू थियो भने हाल आएर फार्मेसी डी फार्मा अध्ययन गरेर मात्रै औषधि व्यवसायहरू सञ्चालन गर्ने अवस्था आएको छ। र हिजो गोर्खा जिल्लामा थोरै औषधि व्यवसायीहरू सरकारको नियम सरकारको परिधिभित्र रहेर औषधि व्यवसायहरू सञ्चालन गर्दै हुनुहुन्थ्यो भने आज गोर्खा जिल्लामा 60औं व्यवसायहरू नेपाल सरकारको औषधि व्यवस्था विभागमा र कर कार्यालयमा दर्ता भई विभिन्न स्थानीय तहहरूमा दर्ता भएर हामीले त्यस्ता आम जनसमुदायको निमित्त स्वास्थ्य क्षेत्रमा औषधिजन्य पदार्थहरूको प्रयोग र बिक्री वितरण गरेको कुरा यहाँहरू सबैलाई अवगत गर्न चाहन्छु। गोर्खा जिल्लाभित्र विभिन्न औषध व्यवसायहरू सञ्चालन गर्नुभएका आदरणीय सदस्यज्यूहरूलाई केही पिरमर्का केही समस्याहरू रहेका छन्, जुन औषधि व्यवस्था विभागमा दर्ता गर्दै कर कार्यालय र विभिन्न वडाहरूमा दर्ता हुनुपर्ने प्रावधान छ र अरू व्यवसायहरूमा औषधि जस्तो धेरै ठाउँमा दर्ता भएर धेरै ठाउँमा कर तिर्न पर्ने अवस्था रहेको छैन। औषधि व्यवसाय वडा हुँदै कर कार्यालय, अब घरेलु कार्यालय, विभिन्न ठाउँहरूमा कम्पनीको कार्यालयहरूमा पनि दर्ता हुनुपर्ने अवस्था रहेकोले यस्तो झन्झटिलो प्रक्रियाबाट चाहिँ व्यवसायहरू सञ्चालन गर्नुपर्ने र हाल आएर औषधि व्यवसाय सरकारले पनि स्वास्थ्य क्षेत्रलाई निःशुल्क रूपमा प्रदान गर्ने अवस्था रहेको र सम्पूर्ण व्यवसायहरूलाई चाहिँ बिमा मार्फत चाहिँ आम जनसमुदायलाई सरकारले स्वास्थ्य उपचार लैजाने पद्धतिको कारणले आम हाम्रा व्यवसायहरूलाई व्यावसायिक रूपमा चाहिँ समस्याहरू परेको कुरा पनि यहाँ सबैलाई अवगत नै छ र त्यही अनुसार चाहिँ व्यवसायहरूलाई फस्टाउन र व्यवसायहरूको चाहिँ उन्नति गर्नको निमित्त अप्ठ्यारो परिरहेको छ। त्यसैले आम सम्पूर्ण व्यवसायहरूलाई म के भन्न चाहन्छु भने अबका आउँदा दिनमा हामीले समय सापेक्ष र आफ्ना व्यवसायहरूलाई चाहिँ स्तर उन्नति गर्दै र आम जनताको प्रत्यक्ष स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ पहिलो जनताको स्वास्थ्यलाई चाहिँ हाम्रो व्यवसायले चाहिँ सेवामूलक व्यवसाय भएको कारणले आम जनताको निम्ति हामीले स्वास्थ्य क्षेत्र चाहिँ मा हामीले त्यही अनुसारको काम गर्नुपर्दछ र आम जनताको स्वास्थ्य सेवाको पहिलो चाहिँ हामीले ध्यान दिनुपर्छ। हामीले सेवामूलक व्यवसाय भएकोले हामीले आम्दानी रूपमा मात्रै नहेरिकन आम जनताको स्वास्थ्य क्षेत्रमा स्वास्थ्यमा हामीले महत्त्वपूर्ण योगदान पुर्याउन आवश्यक छ। त्यसैले आगामी दिनमा हाम्रो यस गोर्खा जिल्ला शाखाले विभिन्न कार्यक्रमहरू विभिन्न किसिमका कामहरू पनि गरिरहेको र आगामी दिनमा पनि गर्ने कुराहरू यहाँहरू समक्ष जानकारी गर्न चाहन्छु। यस नेपाल ओैषधी व्यवसायी संघ जिल्ला शाखा गोर्खाले सम्पूर्ण व्यवसायहरूको बीचमा आपसी भेटघाट र व्यवसायहरूलाई बीचमा परेका समस्याहरूको निमित्त हामीले घर दैलो अभियान पनि भर्खरै मात्रै सञ्चालन गरिसकेका छौँ। त्यो सँगै हामीले नवीकरण हाम्रा पुराना सदस्यहरूलाई नवीकरण र हाम्रो सदस्य नलिनुभएका साथीहरूलाई हामीले नवीकरण पनि गरेर हाम्रो व्यवसायको चाहिँ कतिजना आबद्ध हुनुहुन्छ र कति के के अब कसरी चाहिँ हामीले अगाडि बढ्ने भन्ने कुराहरू पनि हाम्रो व्यवसायहरूको प्रत्यक्ष भेटघाट र नवीकरण मार्फत हामीले त्यो किसिमको चाहिँ कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिसकेका छौँ। र आगामी दिनमा यो औषधि व्यवसाय भन्नासाथ लागु औषधि सम्बन्धी पनि कहिलेकाहीँ जोडिन आउने भएकोले हाम्रा व्यवसायहरूलाई हामीले औषधि व्यवस्था विभागमा जुन हामीले नार्कोटिक भन्ने त्यो मानसिक रोग तथा मनोरोग सम्बन्धीका औषधिहरू हामीले रेकर्ड गरेर बेच्न पर्ने औषधिहरू हुन्छन्, ती औषधिहरूलाई सम्पूर्ण व्यवसायहरूले आफूले बेचबिखन गर्नुहुन्छ भने त्यसको हाम्रो रेकर्ड फाइल औषधि हामीले गोर्खा जिल्ला शाखाबाट नार्कोटिक फाइल वितरण गरिसकेका छौँ। त्यसमार्फत रेकर्ड गरेर बिक्री वितरण गर्नुहुन पनि म विशेष आग्रह गर्न चाहन्छु। र हाम्रो व्यवसायहरूले आगामी दिनमा अनुशासनपूर्वक र समयपूर्वक र हामीले अनुशासित भएर हाम्रो व्यवसायहरू सञ्चालन गर्नु पनि म यसै कार्यक्रम मार्फत यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण व्यवसायहरूले को हक हितको निम्ति यस नेपाल ओैषधी व्यवसायी संघ जिल्ला शाखाले आफूले सकेको कार्य गर्ने नै छ। त्यो सँगै प्रदेश र केन्द्रीय कार्यालय मार्फत पनि सम्पूर्ण व्यवसायहरूको समस्याका निम्ति हाम्रो गोर्खा जिल्ला शाखाको सधैँ साथ सहयोग र समर्थन रहने कुरा यहाँहरू समक्ष जानकारी गर्न चाहन्छु। र आजको यस पाँचौँ वार्षिक साधारण सभा तथा वनभोज कार्यक्रमलाई चाहिँ महत्त्वपूर्ण मान्दै आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा सफल पुर्याउनको निमित्त हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका रहनुहुने गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्णबहादुर राणा मगरज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी गण्डकी प्रदेशका सम्पूर्ण पदाधिकारी एवं यहाँ उपस्थित हुनुहुने खुद्रा उपाध्यक्ष धनुदेवी पिया, महासचिव सर सञ्जीव देवकोटा, त्यसै गरी जिल्ला अध्यक्ष नवलपुर जिल्ला अध्यक्ष विष्णु कडेलज्यू, यस कार्यक्रममा रमाइलो गर्दै तपाईहरूलाई मनोरञ्जन प्रदान गर्नुहुने राष्ट्रिय कलाकार सन्तोष देवाडेज्यू, यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त अन्तिम समयसम्म पनि साथ दिनुहुने हाम्रो आदरणीय जिल्ला जनस्वास्थ्य प्रदेश जनस्वास्थ्य कार्यालयका प्रमुख एम शर्माज्यू, यस कार्यक्रमको अन्तिम समयसम्म पनि साथ दिइरहनुहुने आदरणीय सल्लाहकारज्यूहरू, त्यसै गरी यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन रमाइलो प्रदान गर्नुहुने पसलाङ टोलका सम्पूर्ण सदस्यज्यूहरू एवं मगर बाजा समूहका सदस्यज्यूहरू, हामीलाई पसलाङ होमस्टेको खाजाको रूपमा यहाँ हामीलाई खाजाको कार्यक्रममा सहयोग गरिदिनु हुने पसलाङ होमस्टेका सम्पूर्ण आदरणीय दिदीबहिनीज्यूहरू, आजको यस खानाको निमित्त सहयोग गर्नुहुने मनोज भाइ, उहाँको जुन क्याटरिङले आज हामीलाई खानाको स्वाद चखाउनुभयो र आगामी दिनमा पनि उहाँलाई हाम्रो नेपाल औषध व्यवसायी सङ्घ सम्झिरहनेछ। त्यसै गरी यस हाम्रो कार्यक्रममा सधैँ सहयोग गरिरहने हातेमालो टिभीका सञ्चालक पार्वती गोर्खालीज्यू, त्यसै गरी यस कार्यक्रममा धेरै दिनदेखि यस कार्यक्रम भव्य र सभ्य बनाउनको निमित्त सहयोग गर्नुहुने मेरो कार्य समितिमा रहनुहुने पदाधिकारी सदस्यज्यूहरू लगायत हाम्रो यस पाँचौँ वार्षिक साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण साधारण सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा यस नेपाल औषधि व्यवसायी सङ्घ जिल्ला शाखा गोर्खाको पाँचौँ वार्षिक साधारण सभा एवं वनभोज कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
हे म पनि त अजिरकोटे ठिटो होमस्टेको खाजा नै मिठो बेसी मायाको चेलपा। हे त्यति साह्रो होइन नि तेल पनि साह्रै मिठो कोदोको सेल पनि बेसी बेलुका। हे सारा मायाको चेलपा।
सुवर्ण अवसर, सुवर्ण अवसर। अनुग्रह तरकारी तथा मासु पसल गोर्खा नगरपालिका 7 नयाँ बजार गोर्खामा सुपथ मूल्यमा लोकल कुखुरा, खसी, बोका र ब्रोइलरको मासु पाउनुको साथै लोकल चामल पनि घर घरमा होम डेलिभरी सहित मात्र 2000मा 25 केजी चामल पाइन्छ नि। र सिजनेबल फलफूल, तरकारी, अन्डा, दाना सबै कुरा एउटै पसलमा पाइने पसल अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा। प्रोपाइटर मथुरा उपरकोटी, ज्ञान मकराती। मोबाइल नम्बर 9707979465, 9707979465। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा।